उगारी हेर्दा लागेछ सारा, लागेछ सारा। मायाको खानी बचन लाए मरुँदै कहाँ जानी। एउटा छोरो मायाको खानी बचन लाए मरुँदै कहाँ जानी।
र फेरि आज चाहिँ हामीले नयाँ भिडियो सुरु गरेका छौँ र एकदमै तपाईँको रमाइलो माहौल, एकदमै रमाइलो माहौल चाहिँ हाम्रो सुरु भइराखेको छ। र आज हामी आँधीखोला 1 पञ्चमूल डरामुनि तलको एरियामा छौँ। एउटा हल त्यहाँ छ, अर्को हल यता र एउटा हाम्रो हल यहाँ छ। पोहोर परार पनि हामीले यहाँको अपडेट गरेका थियौँ, धेरै रमाइलो भएको थियो। आज फेरि चाहिँ हामीले अब हाम्रो यहाँ चुडामुनि दाईको खेतमा दाईहरूले चाहिँ रोप्दै हुनुहुन्छ। यही अवसरमा आज हामीले यहाँ विशेष किसिमको एउटा भिडियो बनाउँदैछौँ कृषि सम्बन्धीको। अब सबभन्दा सुरुमा हामीले यहाँ हेर्दैछौँ चाहिँ दाईले जोत्दै हुनुहुन्छ होइन, सर र एकचोटि जोतिसक्नु भएको, एकचोटि जोतिसक्नु भएको छ। अब बाउसेले आलीसाली लगाइसकेपछि कुनु तानिसकेपछि उनीहरू चाहिँ एकछिन बिसाइराखेका छन् भने यता खेतालीहरू रोपेका रोपै छन्, तर खेतालीले चाहिँ मेलै छैन, खेतालीलाई सकिसकेका छन्, खेतालीले पछि पछि पारेका छन्। यहाँ यो देख्नमा पाइयो। अब एकछिनमा हामी को कोले कसरी आलु लगाउँछन्, के के काम हुन्छ भन्ने कुराहरू पनि देखाउँछौँ। केही कुराहरू हामीले चुर्दाइका पनि राख्नेछौँ यहाँ। दाइ सन्चै हुनुहुन्छ? ल अब अलिकति नजिक भएपछि केही बोल्नुपर्छ। अनि हाम्रो चाहिँ नि यहाँ सावित्री भाउजू बिउ लिएर आउँदै हुनुहुन्छ। यो भनेको अर्ग्यानिक तपाईँको यति बेला खेतीमा असारको छुट्टै माहौल छ। म पनि हिजो दिनभरि खेत रोपेँ, आज म दिनभरि बारीमा काम गरेर भर्खरै 4-5 बजेतिर बल्ल चाहिँ यो भिडियो बनाउन म आइरहेको छु। र यो गोरु जोतेर सक्यो। भाउजू बिउ ल्याउनु भयो?
हजुर
गरुङ्गो त भयो होइन?
ठिकै छ, गरुङ्गै छ।
कतार झर्ने हो, कहाँ राख्ने हो?
ए कता राखौँ? खेतालियो।
ल उहाँले बिउ ल्याउनु हो। अब हाम्रो दाईले लिन्डको लाउँदै हुनुहुन्छ। अब दाई लिन्डको लाउनको लागि तयारी अवस्थामा हुनुहुन्छ। यो ओरिजिनल चाहिँ नारा पनि हामीले यहाँ देख्यौँ, छालाको नारा, भैँसीको छालाको नारा हो यो। ल सर पार्नुहोस् त एकचोटि, एकचोटि कस्तो हुँदो रहेछ हेर्नु पर्यो। ल त्यहाँ गयो, त्यहाँ गयो, त्यहाँ भङ्गानु पर्यो। र यसरी रोप्दाखेरि एकचोटि चाहिँ हामीले यसलाई लिन्डकाले एक दुई पटकसम्म मजाले माटो फिट्नुपर्ने हुन्छ, तब रेडी हुन्छ खेत। गोरु एउटा त भर्खरैको रहेछ, एउटा अलि बुढो छ क्या, सानो छ क्या, साँग्रो छ नि त, छोटो छ। तर गह्रो यो ठुलो छ क्या, छोटो बहिनी घुमेको गह्रो बाटुलो गह्रो छ क्या। ल बाबु ल जाउ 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 त त्यहाँ क्यार्न पऱ्यो, जाउ त। दाइ कति दिन रोपिसक्नुभयो हाम्रो हो र? होइन अलिक आउनुहुन्छ अब, उहाँको आउँछ असारे गीत खत्रै आउँछ। पहिला खेतालीहरूको बस्या बेला आउँथ्यो कि, पहिला म चाहिँ यता ट्राई गर्छु है खेतालीतिर। खेताली चाहिँ दिदी बहिनीहरू हुनुहुन्छ, भाउजूहरू। एउटा असारे गीत यसो चाहिँ अब दर्शकलाई छ कि
अहिले रोक्नु है, एकछिन रोक्नु फेरि।
उहाँहरूले एकछिनमा गाउनुहुन्छ, तर अब हामी चाहिँ एकछिन चाहिँ यो काम गरेकै दृश्य देखाउँछौँ होइन। यो यही दृश्य खिच्नको लागि हामी आएको, यसरी लिन्डको लाएको काम गरेको यही दृश्यहरू। ए लोट्नु होला है, तल जानु होला, फेरि राम्रै आउँछ कि। लाइट अलिकति घटाएर राखेको छु कि मैले अहिले, पछि हेर्दा राम्रो आउँछ।
ल ल रेडी बनाउँदै राख्नु त अलिकति।
ओइ असार मास हिलो सिंहलाई हिँड्लाई। ल ल ए एउटा गोरु झाले माले एउटा गोरु खोइ।
उहाँले सुरु गर्नुभएको के, सुरुवात त गरिदिनु पऱ्यो नि।
ओ आलीमा हिँड्ने भङ्गुरे बाँदर खेतै नानीको कोही।
हो नि, त्यो नि हाले हुन्छ।
त्यही हो।
अनि त्यो पनि ठिक छ नि,
दोरी दोरी दासमा त यता नि।
त्यही गाउँ
ओहो, म्याटो त मजाले आयो। हो, यो ल्याएर छोडिदिएपछि त मिलाउँछ।
ल अरू गाउँ
उन्दराबाटी कोकले आयो कोकले धपाइदो। ओ घिउ खाने पैसा मैदेऊला बाबा तरुनी फकाइदेऊ।
अरू बाउसेले गाउँदिन हजुरले सुरे दाइ।
ल जा, एक पटक तालिम छोडिदियो त।
यस्तो कुदाइदिनु त।
ल ल हातमा बिउ लिनुहोस् अनि अब गाइहाल्नुहोस् त। सर र सुन्नु पऱ्यो हजुरहरूको एउटा मिठो गीत।
काठमाडौँ एक महिना आउनु पर्यो मैले नि।
बाटैमा जुन लायो टाढाको पानी हेरेछौ बाबा बाटैमा जुन लायो असारलाई भनी कुटेका
ल कान्छीहरूलाई नि फेरि सुरु गर्ने यसरी कुराउनु पर्छ है।
टाढाको पानी हेरेछौ बाबा बाटैमा जुन लायो बाटैमा जुन लायो टाढाको पानी हेरेछौ बाबा बाटैमा जुन लायो। अनि
कन्टिन्यू गाइराख्नु है, सुन्न मजा आउँछ।
पुरीमा ढोका उगारी हेर्दा लागेछ
ल
सारा पुरीमा ढोका उगारी हेर्दा लागेछ सारा।
छुपुमा छुपु भन्छ नि त।
त्यही त्यो त छ के अरे भएको किताबमै भएको त
किताबमा भएको त हुन्न
मलाई हिँड्लायो मलाई हिँड्लायो पातली नानीलाई फरिया किन्दा छ बिसरिन लायो पातली नानीलाई फरिया किन्दा छ बिसरिन लायो।
सानो भाइले पनि लिन्को लाउँदैछन्, सिक्दैछन् उनले पनि भोलि
हलै र भाँचो जुवै र भाँचो खुरखुरे डाँडाले ए असार मासा सुत्केरी हुन्थे
पहिला पहिला आर्थिक अवस्था कमजोर हुँदा असारा सुत्केरी हुँदाखेरि गाह्रो परेर गएका गीत हुने।
त्यही कान्छीले
अहिले त हेर्नु खान्छ नि।
म असारा सुत्केरी भइदिउँ के अरे त्यही भएर
कुरो त्यसो।
छुपुमा छुपु हिलोमा धान रोपेर छोडाउला बनाई कुलो पानी आएर गोडाउला, आएर गोडाउला, बनारसनी पटुकी रातो बाँधेर झरेकी, बाँधेर झरेकी, गलान खोला बाढीले होला कसरी तरेकी, कसरी तरेकी, धमिलो खोला बाढीले होला कसरी तरेकी। ल है ल है।
ल रोप्न जाने त अब भइसक्यो, मेलो भइसक्यो। अनि तिमीले गाइनौ? ए यिनीलाई त छुट्याएको छन् नि त।
अनि नआएर
त्यस्तै छुटाउनु हुन्न नि।
आइया आइया खेत रोपिरहेको ताराले भन्छन् कि नि आइया।
हो, अस्ति एउटा बहिनी भाइरल हुँदै थिइन् होइन, हाम्रो चाहिँ नि कृषि अब जुन पदमा पुगे पनि जहाँ पुगे पनि यो कृषकले नउब्जाएको नखाइ हुन्न भन्ने कुरा आएर
अनि आइया ल खेपिनु है। तारा लिएर आउन हात आउने बसी जसै।
अब दाइले फेरि अर्को गह्रोमा हलो जोइन गर्दै हुनुहुन्छ, हलो हाल्दै हुनुहुन्छ। अब आज कति हो दाइ मेलो?
अब हजुर यति अब भरेसम्म कति सकिन्छ भनौँ।
यही त्यही होला, यति त्यो यो कति सकिन्छ, जति छ के अरे जति सकिन्छ त्यति गर्ने, बेलै फुकाउने होला नि।
अब टाढाको पाइप बेला फकाउनु पर्छ, फेरि अहिले पानी आउन के होला।
हो। र यता अब उहाँहरूले चाहिँ मास भट्ट, मास भट्ट हो कि मास मात्रै हो,
ए यो भट्टा मास दुइटै हो।
मिसाएर हो कि अलग अलग छ?
हजुर अलग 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 लगाउने।
ए उम्रिहाल्छ क्या दुई दिनमै।
हजुरका भट्टा कति राम्रो भएको छ नि त्यहाँ बाजा आएका
भट्ट त राम्रा भथिए, तर घरका ढिकुरले पुरै खायो कि, एक पाथी जति ढिकुरले, एक दुई पाथी जति ढिकुरले खाइदियो छरेका।
घरका रिकुले
घरतिर लाएका होला,
घरतिर खाइदियो, खेतमा झ्याप्प खाँदो रहन्छ।
खेतमा राम्रा भएन कि हजुरका?
कहिले हेर्नुभयो त?
अस्ति मास पनि भर्रै मास पनि आलिया हो राम्रो।
हो, सबै भर्रै उम्रेछन्। ट्याक ट्याक मैले रोपेको मास पुरै
आउँछ मैले बाँझा लगाउँ लाग्थ्यो हो।
होइन। मैले यो सुरुवात गरिदिएको किनभने अब यसरी 900का बाउसे, 500का खेताली, अनि गोरु यति महँगा हाल्ल अनि खेती लाएर फाइदा भएन। 5-6 हजार खर्च गर्ने 50,000 कमाउने योजना हो क्या, कुरो बुझ्नुभयो? त्यसरी त्यो सुरु गरेको। के भयो यता हलो? ल तपाईँहरूले यहाँ रोप्दै गरेको देख्नुभएको छ। केही कृषि सम्बन्धीको पनि हामीले ज्ञान दियौँ। र यसरी खेत रोप्दाखेरि हामीले चाहिँ अलिकति गोबर मल अथवा हरियो मल बनाएर मजाले चाहिँ जोत्न सक्यो, हाल्न सक्यो भने त्यो अर्ग्यानिक हुन्छ, धेरै राम्रो हुन्छ। यदि त्यो भएन भने पनि हामीले पोटास, डिएपी, युरिया, जिङ्क, हल्का बोरेक्स मिसाएर हामीले चाहिँ हालियो भने एकदम यसले ठ्याक्क जमिनले जति लिन्छ त्यति। र केही केही समय समयमा अनि फेरि हामीले यसलाई चाहिँ चुनाहरू पनि मिलाएर छर्न सक्छौँ।
युरिया खान त होइन, एकछिन रोपन
त्यसरी तपाईँले विकासे मल मात्रै प्रयोग गर्नुभयो भने माटो बिग्रन्छ। हामी गोबर मलको साथमा यसरी थोरै मलको मात्रा मिलाउन सक्यौँ भने पनि खेती राम्रो हुन्छ। र उहाँहरूले यसरी रोप्नु भएको छ।
उता गोबर मल र विकासे मल।
अब यहाँ लाइनमा रोपेर चाहिँ साध्यै हुँदैन, अब यसरी नै रोप्नुपर्ने हुन्छ पहाडमा। अब दाइले चाहिँ आलीको सियो लगाउँदै हुनुहुन्छ होइन दाइ? दिनभरि थकै लाग्यो होला, बोल्न सक्ने तागत नै छैन कि कस्तो छ? छ अलिअलि त बोलौँला होइन। ए चुड दाइ गर्दै हुनुहुन्छ
कालो खन्ने सुरु छ, आली लाउने कालो खन्ने हुन्छ के अरे।
है?
यस्तो हेऱ्यो कुना कुना पनि झार हुन्छ नि, त्यो पनि निकाल्न पर्ने।
सट्टा निकाल्नु पर्ने हुन्छ। हिजो त म दिनभरि यही हो, दिनभरि अलिक कान्लो गरेँ हिजो मैले, खनेको खने तपाईँको डेढ मेलो सिद्धियो।
दिनभरि खनेको खने।
ल
रुमाल ल हेरी
उता टाउका चाहिँ उलाउँछ भन्नु हो क्या, माटो लाउँछ भन्नु। रुमाल बाँधेकै ठिक छ नि, रुमाल बाँधेकै ठिक छ नि, त्यो टाउको दुख्थेन।
माटो लाग्दैन
फेरि
हो, त्यसरी सलक्क तान्न पर्ने हुन्छ होइन।
त्यसरी हान्नै पर्छ।
अब कति समय खेत रोप्ने हो यो वर्ष हजुरले?
यो वर्ष अझ
कति दिन?
2 दिन ल 7 दिन बाँकी रहेछ ल।
अझै 7 दिन हिँड्ने हो। 7 दिन रोपेपछि वर्ष दिन खान पुग्यो, जति खाए पनि।
यसरी खन्न पऱ्यो भन्दाखेरि होइन।
हो हो, अलिक कालो तानेपछि होइन, म तपाईँहरूलाई एकदम नजिकबाट हलोले जोतेको दृश्य देखाउँदैछु है, एकदम नजिकबाट होइन आन्छ र त कस्तो मजाले जोत्छ। एकपटक हजुरहरूले रोप्दै आनन्दले के एकदम तालमा मजाले गाउनुहोस् त, सबै दर्शकलाई आनन्द हुने गरी।
गाउन जानेको
खैकै दोहोऱ्याए नि हुन्छ,
जस्तो दोहोऱ्याए नि हुन्छ क्या, त्यही मान्छेलाई मनोरञ्जन आनन्द चाहियो क्या, त्यति हो।
खैकै दोहोऱ्याए नि फरक पर्दैन क्या।
जुन गाए पनि फरक पर्दैन, गाइराख्नु पर्यो एकछिन रोप्ने बेरसम्म आफ्नै तालमा बडा मजा र इन्जोय लिनुहोस् कि तपाईँहरूले खेतमा आज रोप्दाखेरि।
किताबकै गाइदिउँ, किताबकै गाउँका सानो छ खेत, सानो छ दुई तिन फेरि गाउने भन, एउटै लैन जाम क्या।
ल
मैले फेरि आत्तिएर पछाडिको अगाडि भन्छ।
भन्नुहुन्न भन्नुहुन्न, ल
सानो छ खेत सानो छ बाना, कहनु है एकछिन क्या
ल ल ल हुन्छ, ठिक छ।
सानो छन्
सबैले है एकैपटकमा
नागरिकमा पुग्दैन।
अझै चर्को गाउनु
बिहान पाखा देखिन्छ घाम बेलुकी पाखामा सारे गीत घन्टिन्छ नि सुरिलो भाकामा, सुरिलो भाकामा सारे गीत घन्टिन्छ नि सुरिलो भाकामा। काँधको शोभा हलो र जुवा हातमा कोदाली, जीवन धन्न गर्नु नै पर्ने उकाली ओह्राली, उकाली ओह्राली, जीवन धन्न गर्नु नै पर्ने उकाली। घाम र पानी भोक र तिर्खा कसरी भुलेकी, कसरी भुलेकी, घाम र पानी भोक र तिर्खा कसरी भुलेकी।
गाउनु हुन्छ। अब म यो चरणमा तपाईँहरूलाई एकदम नजिकैबाट खेत रोपेका विभिन्न दृश्यहरू देखाइराखेको छु र यसरी उहाँहरूले एकदम राम्रोसँग चाहिँ रोप्दै हुनुहुन्छ।
खेत मेलो बराबर त काम नि, कोही माथि कोही तल रोप्ने हो। त्यो झुन्डिए भन्दा पर्दैन, खेत मेलो बराबर आउँदै आउँदैन।
यता त्यही हो, ठ्याक्कै चारजना हुनुहुन्छ, एकदम मेलो चाहिँ राम्रो मिलेको छ। यहाँ दिदीको नाम के हो? नाम पनि त थाहा हुनु पर्यो।
जुना हजुर हजुर,
जुना दिदी होइन, आउडी घडेरी होइन घर? हाम्रो डिला के अरे दरामुनि सावित्री भाउजू। यता हेर्नु त खै एकचोटि, चिनजान्ने हुनु पऱ्यो नि त मान्छेले, कसले हो रोप्ने, उहाँको त अनुहारै देखिएन। ल तपाईँको नि के नाम?
सरस्वती ढकाल।
त्यो बहिनीको नाम के अरे?
बहिनीको तारा ढकाल।
तारा ढकाल बहिनी। ल जुनाकी छोरी।
जुनाकी छोरी, जुनाकी छोरी
कान्छी कि जेठी?
जेठी
ए कान्छी कति बहिनी?
कान्छी 11 वर्षकी हो।
जेठी होइन जेठी होइन क्या दिदी हो, त्यो हेऱ्यो भने अनि हुन्छ हुन्छ नि जेठी चाहिँ।
त्यही त नि।
मम्मीले हामीलाई भन्ने होइन।
लगभग उहाँहरूले 5 मिनटको अन्तरालमा यो गरो चाहिँ रोपिसक्नुभयो। र अन्त यहाँको खेतालीहरूको स्पिड, मैले यी खेतालीहरूको स्पिड देखेँ। म हिजो चाहिँ अस्ति दुई चारवटा मेलामा थिएँ, उहाँहरूले चाहिँ आजको हलीबाउसेलाई पछि पछि पार्नुभएको रहेछ।
जो त हरियाउँछ देखाइदिनु न।
एकदमै पछि पछि पार्नुभएको रहेछ है।
हामी कता
यसरी यसरी खन्न पऱ्यो पहिला,
एकपटक चाहिँ हाम्रो चुडी दाइले आली लगाएको दृश्य हामीले हेर्दैछौँ। कसरी यो आली लाउने, ठ्याक्कै पर्फेक्ट आइडिया सिकाउनु त आली लाउनु।
यसरी खन्न पऱ्यो पहिला यो तरिकाले। यो आली विशेष गरेर किन लगाइन्छ भने यो गरामा पानी थुन्नका लागि, पानी चाहिँ आलीबाट चुहेर नजाओस्।
खेत रोप्ने बेला भयो धेरैले। हो,
भन्नका लागि गह्रो राम्रो बनाउनु मात्रै होइन, त्यो पानीलाई गरामा जम्मा होस्, यहाँ खोलिएर नजाओस् भन्नका लागि यसरी है अलि लाउने यो साइडबाट
भन्नका लागि आली लाइन्छ। कसरी लाउँदा आली बलियो हुन्छ?
बलियोमा हुनको लागि त यसलाई अब अलिकति माटो अलिक साह्रो टाइपको हुन्छ, यस्तो टाइपको क्या, ठुलो नल्याउने, यसरी मजाले अठ्याएर यसको साइडबाट क्या आल टाल्नु पऱ्यो है, साइडबाट क्या सुन्दैन।
हो, त्यसको आँट टाल्ने, आँट चाहिँ मजाले टालिदिएपछि पानी चुँदैन, आली बलियो हुन्छ होइन।
अब यो
अब
माथि टाउकोमा लाउने भन्दा यसको साइडबाट जस्तै यहाँ खर भयो, यसलाई लाउनु पर्छ है, किनभने आफै डह्रो छ, त्यहाँ बलियो छ, त्यसलाई लगाउनु पऱ्यो नि।
त्यहाँ बलियो छ, त्यहाँ पर्दैन। अब मासु त त्यसमा धेरै खर्च गर्न परेन, आँट टाल्न नि परेन, आँट टाल्न नि पर्दैन होइन त।
यसरी साइड है पर्दैन, सुनी भयो के अरे, यसरी जराले समातिराखेको छ,
भयो भयो भयो, अब त्यहाँ नखन्नु, अलि लगाइन्छ।
यसरी हाली लाउनु पऱ्यो। अलि अलि थोरै भयो यहाँ लगाई। अब जोत्न जोत्दा पनि अलिक गहिरो जोत्ने, गहिरो जोत्यो भने धानका जरा चाहिँ अलिक तलसम्म जान पाउँछ क्या माथिभन्दा।
काल्नो चाहिँ त्यसरी सर्लक्क बनाउनु पऱ्यो होइन। मजाले अलिक तलसम्म जान्छन्।
पहिला कृषि पढेको कारणले गर्दा
झार पनि कुनी भयो होइन, मजाले झार पनि कुन्छ नि त, माटोमा मजाले खेलियो भने।
कृषि पनि पढियो नि, र त्यो कृषि विषय पढ्दा अलिक गहिरो, अलिक चाहिँ राम्रोसँग।
त्यो माथिको भाइले त धेरै छिटो जोते नि त, फटाफट
माथिको पनि अब त्यो गोरु अलिक चाँडो जाने दबाउनु रहेछ,
एकैछिनमा त्यहाँ चाहिँ sir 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 हिँडेको देखियो।
अलिक छिटो जाने जस्तो गोरु। यहाँ अलि कम्ती हिँडेको गोरु त बलियो हुन्, तर मालिकलै जोतेको भएर हो कि नयाँ मान्छे भेटियो भने अलिक छिटो हिँड्ने, त्यो घरकै मान्छेले गर्दाखेरि टपरै चिनिराखेको हुन्छ, यसले के गर्दैन, अब ठिकै छ मेरै मान्छे हो भन्ने यस्तो पनि हुनसक्छ क्या गोरुलाई पनि।
हो, मालिकले जोतेको। त्यो मालिकको विशेष आज गीत छैन एउटा नयाँ कुनै?
यो हुनुपर्छ यो चाहिँ गीत। खै मालमत्ताको यो गीतै आएन, सर लास्टै भन्नु ल ल
होइन होइन, मालिकको ठुलै गीत थियो,
ड्राइभरजीको गीतै आएन क्या, हो नि।
हो कि
ल
आएन नि मालिक।
कस्तो खाले गीत गाउँछ नि खै। हो
एकदम मजाको अब असारमा चाहिँ सुन्ने तरिकाको उता फर्केर आउँदा अहिलेको राम्रो गाउँछ नि यिनले, मान्छे राम्रो आउँछ।
उता फर्केर आउँदा है, अहिले त झन् एकदम अहिलेको उहाँको गीत भाइरल हुन्छ है।
गोरु जखमी भयो सवारै दाउनाले, रसको माया बिरस भयो मैदुखी आउनाले, रसको माया बिरस भयो मैदुखी आउनाले। ल है ल है
लाउँदै जाने, लाउँदै
बाउसेले साथ दिन्नन् के
तपाईँले हुर्छ गर्नु पऱ्यो नि।
दाइ, किन बसेको?
यहाँ जोत्न अझै बाँकी रह्यो, अलि कान्लो खनेर सकियो हो कि होइन?
हो
त्यसो भएको हुनाले अलिक गह्रो ठुलो भयो भने त्यसपछि चाहिँ फेरि बिसाउन पनि पर्ने हुन्छ क्या।
हो,
त्यो बाउसोको सुविधा हो, फेरि गह्रो ठुलो भयो भने, गह्रो सानो भयो भने जोत्न सुविधा भयो होइन।
एकदम एकदम सजिलो हो हो।
अब
होइन, बाउसोलाई खेप्दिने हो, हलीलाई खेप्दिने होइन।
छेप्नु भयो भने त बिचरा ऊ डराएर दकुरिसकेर
ल खिच्न खिच्न
खिचिराखेको छु। ए दाइ ल है, छेपेर चिपी चल्नै पार्ला यार, यहाँ भिडियो खिचे भन्नु हस्किराखे।
यता फाल्ने हो क्या यता?
होइन मलाई नगर्नु है, फेरि यहाँ क्यामेरामा पर्छ।
हल्लाई त फाल्ने होइन क्या? हेर त यी बाउसोलाई।
छेप्नु पऱ्यो।
बाउसी अहिले त्यहाँ गरा गएका बेला छेप्ने हो कि।
फाल।
के पहा पहा त
देखाइदिनु तिनटा भाइ।
यो वर्षको रोपाइ कस्तो भयो हजुरहरूको?
एकदम रमाइलो भएछ। दिउँसो त्यति पानी पनि लागेको छैन, घाम पनि लागेको छैन, शीतलो भएछ। 7 दिनलाई रोप्न छ अझै।
मौसम आज त अलिकति बेर त घाम लाग्यो नि, अनि एकछिन त घाम रहनुको।
एकछिन घाम लाग्यो, शीतलै भएछ, हावा चलेको चिसो। साथीसँग दिन राम्रैसँग बितिएछ होइन?
रमाइलो भयो,
कस्तो लाग्छ तिमीहरूलाई?
अझ 7 दिनलाई रोप्न राम्रो। असार भ्याइदिँदै नभ्याइए उँधो भने जस्तै भयो। साथीसित हिँड्न पाउँदा आफ्नो रोपाइ भयो, रमाइलो लाग्छ। अझै 10-12 दिन रोप्नै छ, रोपेको कुनै हरियो भइसकेछ होइन जोडे दाइ?
त्यसरी हिलो खेल्नु भयो।
डिया चाहिँ कति पाल्नुभयो भैँसीहरू?
भैँसी दुईटा, बाख्रा, गोरु, गाई, कुखुरा, बाख्रा सबै पाले हामी।
कुखुरा जिम्माले धेरै पालेको थिएन।
हाम्रोमा नि एउटा भैँसी एउटा बाख्रा छ, बुवा आमाले पाल्नुभएको छ।
अब कामै किसानको भएपछि त किसानी भएपछि तरकारीहरू
मल कतिको हाल्नुभयो त यो साल खेतमा?
राखियो मल।
मल हाल्नुभयो है?
फेरि विकासको मल मात्रै राख्दाखेरि धेरै फेरि हजुर घरको मल नै राख्यौँ, विकासको मल।
जग्गा बिग्रिन्छ। ल अब एउटा चाहिँ मिठो गीत गाउनु त एउटा।
नाचेको उता उता नाचेको।
नाच्छ नाच्छ यो त यहाँ
भाइले नाच्न लानु न त नि।
के काम पहिला रच्न पर्छ। अहिले आएको थियो हजुर नआउँदै गीत आएको थिएँ, अहिले फेरि
के गएको थियो र
अहिले बर्खा लायो छैन रुजायो यो मन केले बुझाउला।
सेखु छैन
अहिले बर्खा लायो सेखु छैन रुजाउला यो मन केले बुझाउला। अहिले बर्खा लायो सेखु छैन रुजाउला यो मन केले बुझाउला। यसै गरी गरी बित्यो मेरो जिन्दगी करीमाले दिनकी।
ओइ भाइ
यसै गरी गरी बित्यो मेरो जिन्दगी करीमाले दिनकी। यसै बर्खा लायो छैन रुजाउला यो मन केले बुझाउला। अहिले बर्खा लायो सेखु छैन रुजाउला यो मन केले बुझाउला। भोलि यति बेला रुँदै आँधी खोलामा एक घान मकै झोलामा। यति बेला रुँदै आँधी खोलामा तिम्रो फोटो झोलामा। भोलि यति बेला रुँदै आँधी खोलामा तिम्रो फोटो झोलामा। भोलि यति बेला रुँदै आँधी खोलामा तिम्रो फोटो झोलामा। बित्यो मेरो जिन्दगी करीमाले दिन्न कि। यसै गरी गरी बित्यो मेरो जिन्दगी करीमाले दिन्न कि। यसै गरी गरी बित्यो मेरो जिन्दगी करीमाले दिन्न कि। यसै गरी गरी बित्यो मेरो जिन्दगी करीमाले दिन्न कि। यसै गरी गरी बित्यो मेरो जिन्दगी करीमाले दिन्न कि। यसै गरी गरी बित्यो मेरो जिन्दगी करीमाले दिन्न कि। यसै गरी
महाराज
मायाको खानी वचन लाए मरुँदै कहाँ जानी। एउटा छोरो मायाको खानी वचन लाए मरुँदै कहाँ जानी। एउटा छोरो मायाको खानी वचन लाए मरुँदै कहाँ जानी। एउटा छोरो मायाको खानी वचन लाए मरुँदै कहाँ जानी।
भाइले यहाँ राख्न पाएर भन्न पा
ए बाबु फुलमाला भिरेर दुधको भाडा सारीले तिरेर गयौ बाबु फुलमाला भिरेर दुधको भाडा सारीले तिरेर।
यस्तो त नराम्रो अब।
छोरी अर्कालाई दिएर बस आमा बुहारी लिएर।
पानी बजाऊ
आफ्नी छोरी अर्कालाई दिएर बस आमा बुहारी लिएर। आफ्नी छोरी अर्कालाई दिएर बस आमा बुहारी लिएर। यही हो नानी जुग जानी गर राम्रो गर सबैको मन पर। यही हो नानी जुग जानी गर राम्रो गर सबैको मन पर। हे गरी हेर आमा दोसला उवारी, आइपुगेँ मैले लक्षणकी बुहारी हेर आमा दोसाला बुहारी।
खेतरीको काम नभएर हालेको भनेर।
ल्याए मैले लक्षणकी बुहारी हेर आमा दोसाला बुहारी। ए लच्छे टेकेको पाइलो हेर आमा घर कति रमाइलो। लक्ष्मीले टेकेको पाइलो हेर आमा घर कति रमाइलो। लक्ष्मीले टेकेको पाइलो हेर आमा घर कति रमाइलो। हे नानी तिमीले नझारासु आमा भन्दा शीतली छन् सासु। नानी तिमीले नझारासु आमा भन्दा शीतली छन् सासु।
सकियो।
पर्ने अर्कैको भित्तो जन्म दिने आमाको काखितो। लिप्नु पर्ने अर्कैको भित्तो जन्म दिने आमाको काख्रितो। खिच्नु होइन। ए
छेउमा खोलीको हल्काले रौली आमा छोरीको झल्का।
ऐको गीत बल्ल
आथि त टुक्क माथिको नजानेको।
ले ल्याएको जन्तर छोरो टाढा बनाउँदी मन्तर। बाबुले ल्याएको जन्तर छोरो टाढा बनाउने मन्तर। बाबुले ल्याएको जन्तर छोरो टाढा बनाउने मन्तर। ए आजसम्म यो छोरो मेरै यो भोलिदेखि हेरेको हेरयो।
आयो त छोरा, आयो।
आजसम्म यो छोरो मेरै यो भोलिदेखि हेरेको हेरयो। हे दिए पनि सुनाको हार तिरिँदैन आमाको दुध भार। दिए पनि सुनाको हार तिरिँदैन आमाको दुध भार।
बुहारीले बुवा
बुहारी ल्याएको नि त नि, बाबुले ल्याएको अरे छोरा। मैले भन्दैछु नि उल्टो भन्दैछु।
त्यो भन त, त्यसो त्यो काटिदिनुहुन्छ के भयो त नि?
त्यही भएर त्यस्तै आउँछन्, त्यस्तै गाँसी कमेन्ट आउँछन् क्या बल्ल।
बाबुले ल्याएको अरे नि छोरो, बाबु र छोरो एउटै हुन्छ नि।
ए
तपाईँ गह्रो बनाइहाल्नुहोस्, यहाँ खेताले धेरै बेर गाह्रो मखला है।
बुहारी ल्याएको जन्तरा छोरो टाढा बनाउने मन्तरा हो क्या, बाबुले ल्याएको जन्तरा।
तपाईँहरूले चाहिँ मेलो छिटो बनाउनुहोस्,
तर त्यो यसो यहाँ भाइले राखेर गाउनु मन लाग्थ्यो क्या मलाई।
छोरो बनाएर राख्नु पर्छ।
एउटा बुढो मायाको खानी वचन लाए मरुँदै कहाँ जाने भन्ने त।
कृष्णलाई राखेको हुन्थ्यो क्या छोरा जस्ता थिए।
कृष्णलाई त चिन्छ।
सुशानलाई हुन्छ, सुशानलाई।
छोरो मायाको खानी वचन लाए मरुँदै कहाँ जानी। एउटा छोरो मायाको खानी वचन लाए मरुँदै कहाँ जानी। एउटा छोरो मायाको खानी वचन लाए मरुँदै कहाँ जानी। हे वसुन्धरा आमालाई नरुवाए चम्दार। हे बाबु हे वसुन्धरा आमालाई नरुवाए चम्दार। हे बाबु हे वसुन्धरा आमालाई नरुवाए चम्दार। गरेर ल्याएकी बुहारी हेर आमा दोसाला बुहारी। लभ गरेर ल्याएकी बुहारी हेर आमा दोसाला बुहारी। लभ गरेर ल्याएकी बुहारी हेर आमा दोसाला बुहारी। ए अब त आइपुग्यो भन्दै ल्यायो भाइले सारीका फुल गन्दै। अब त आइपुग्यो भन्दै ल्यायो भाइले सारीका फुल गन्दै। मिनी बसमा I love you भन्दै।
अब उहाँले
बसमा I love you भन्दै ल्यायो भाइले सारीका फुल गन्दै। मिनी बसमा I love you भन्दै ल्यायो भाइले सारीका फुल गन्दै। मिनी बसमा I love you भन्दै ल्यायो भाइले सारीका फुल गन्दै।
हामीले
हतार असारको बेलामा आउनु भयो यो हाम्रो मेलामा। हामीलाई हतार असारको बेलामा आउनु भयो यो हाम्रो मेलामा। हामीलाई हतार असारको मेलामा आउनु भयो यो हाम्रो मेलामा। हो हो।
अब उहाँ गएर बनाइदिने एउटा।
ल, यो चरणमा हामीले अब भाइले आली लगाउँदै हुनुहुन्छ। यो आली लगाएको दृश्य चाहिँ हामीले खिच्दैछौँ है। छेउमा आली लगाउन अलिक गाह्रो हुन्छ क्या, किन माटो पाइन्न नि त। अब एकछिन उहाँहरूले चाहिँ बिउ काट्दै हुनुहुन्छ। यो बिउ काट्ने पनि यही खेतीभित्र पर्छ है। बिहान आज बिउ काट्न आउनुभएको होइन हजुरहरू?
आज हिजै पुरा थियौँ बिउ, हिजै गर दिनभरिलाई पुरा थियौँ।
दिनभरि नै पुग्यो,
अनि आज अलिकति आधा यति बेलासम्म रोपियो
यति बेलासम्म पुरा थिएँ। यति बेलासम्म रोपियो, अब
ए हिजो काटेकोले अहिलेसम्म तपाईँहरूले चाहिँ पुऱ्याउनु भएको थियो।
पुरानो,
अलिकति पुगेन अनि काटेको होला।
त्यही भएर काटेको, त्यही भएर काटेको।
ए
बिउ हेर्नु न कति राम्रो
बिउ त एकदम एकदम राम्रो बिउ हुन्छ।
कति राम्रो बिउ छ।
अब यो तिन हलको मेलाको बिउ हो यो।
असारलाई भनी कुटेका चामल तैतैमा घुम्लाए, टाढाको पाई हेरेछौ बाबा मेलैमा जुलाए, मेलैमा जुलाए, टाढाको पाई हेरेछौ बाबा मेलैमा जुलाए। झुलियो पसारा पुरीमा ढोका उगाली हेर्दा लागेछ सारा।
धेरै बस्छौँ कि आउनु
घेरै
रोप्न भनेर आयो कम्मर दुख्छ बल्ल पोचाल पाइयो।
खेत रोप्न भनेर आयो कमर दुख्छ बल्ल पोचाल पायो। खेत रोप्न भनेर आयो कमर दुख्छ बल्ल पोचाल पायो। खेत रोप्न भनेर आयो कमर दुख्छ बल्ल पोचाल पायो।
चल्ला नि त सर्दा अघि एउटा निकाल्नु
युट्युब च्यानल फैलिँदै जाओस् खेतालाको आशिक
लैलाओस् युट्युब च्यानल फैलिँदै जाओस्,
खेतालाको
आशिक लैलाओस्, युट्युब च्यानल फैलिँदै जाओस्, खेतालाको आशिक लैलाओस्।
बाट निक्लने त बाँसको छोरा तामा साइलो, बाँसको छोरा तामा
छोरा तामासाइलो
खोजी मरे पाइने छैन जन्म
खोजी
आमा
साइलो जन्म दिने आमा साइलो। अब अर्को भाका। खुरखुरे डाँडाले, खुरखुरे डाँडाले के खान्छ राणैले,
के खान्छे
राणैले असार मास सुत्केरी हुन्छ के खान्छ राणैले। ए माथिमा बाट चरीमा आयो पहेँला पखेटा, तरुनी जति समेल भाइयो बुढीलाई लखेटा। पहेँला पखेटा तरुनी जति समेल भाइयो बुढीलाई लखेटा। बाट चरीमा आयो पहेँला पखेटा, तरुनी जति समेल भाइयो बुढीलाई लखेटा, बुढीलाई लखेटा, तरुनी जति समेल भाइयो बुढीलाई लखेटा।
ए मेटे
उठेर खान्न एउटा अब बिउ लिएर ल अलि जानु होला फेरि।
ए गुलियो कसार
ल मुठा बाँधेको एक कुन्टा मुठा बाँधेको ल नि त, मुठा बाँधेको ल।
उगारी हेर्दा लागेछ सारा, लागेछ सारा, पुरीमा ढोका उगारी हेर्दा लागेछ सारा, लागेछ सारा, पुरीमा ढोका उगारी हेर्दा लागेछ सारा।
सरकार छोडिदिएको।
ल
बाई बाई, धन्यवाद धेरै धेरै।
बाई बाई। धेरै।
एकछिन हाम्रो खेताली दिदीबहिनीहरूले गाइसकेपछि अब चाहिँ हामी अब बाउसीहरूले तयार गरेको गरेर देखाउँदैछौँ र एउटा अर्को पनि तयार गर्दै हुनुहुन्छ। अब सबैले हल फुकाइसक्यो, अब आज यति नै होला, आज यति नै होला होइन दाइ?
त्यो निकाल्ने हो, त्यो निकाल्ने छ।
छ समय, अरूका त गइसकेर नि,
अरू त
मेलो सकेरै गए।
के र
त्यो पनि निकालिन्छ,
निकाल्ने, ढुक्कै निकाल्ने
निकाल। हो हो।
न।
र दाजु आजको यो खेत रोपाइमा हामीले चाहिँ सुरुमा खेतखन गर्नुको
कि यसो गर्छौ कान्छा, यो सँगै जोतिन्छौ कि यो तिमीले रोप्दा एकैचोटि सँगै हुन्छ।
त्यो रोपेर सक्छ अनि एकैचोटि आजको हाम्रो यो मेलोमा
हाम्रो यहाँ खेत पनि देखाइदिउँ, यसरी देखाइदिउँ।
जुन आज यो मेलो छ नि, अब यो जति मेलो आज कति कति भयो मेलो
अब ऊ तल हुँदैन, ऊ तलबाट आइयो के अरे,
भुइँबाटै
ढिला गरेर छ नि, त्योभन्दा ओल्ला गराबाटै यो गहिरो हुँदै होइन, यो रोप्दै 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 आइयो।
त्यत्रो मेलो
यो अब हिजो त्यो रोपियो के अरे, अस्ति उतापट्टि। यो हाम्रो यहाँ यसलाई गहिरो भन्छ,
गइरहेको खेत।
बिरुवा पनि भन्छ है।
आजको हामीले रोपाइमा विभिन्न कुराहरू देखायौँ होइन, सबै कुराहरू रोपेको पनि देखियो, खेतालीले गीत पनि गाउनुभयो। अब यो कृषक अहिले चाहिँ तपाईँको खेतीबारीमा होइन, खेती लाउने समय हो नि त यो होइन।
हो
र अब अहिले खेतीपातीको महत्त्व पनि धेरै छ, खेती नलाए चाहिँ मान्छेले खान गाह्रो छ।
हो
अब केही जमिनहरू बाँझा हुँदै हुँदै गयो कि होइन, गाउँघरको यो थोरै परिस्थिति हुन्छ नि यो खेती सम्बन्धीको थोरै केही कुराहरू ज्ञानवर्धक कुराहरू
हो यो यस्तो छ, अहिले धेरै जसो युवाहरू विदेश जाने प्रचलन बढ्दै गएको देखियो र परम्परागत रूपमा अब अहिले खेतीपाती लगाउने र यहाँबाट चाहिँ अब इन्कम भएर मान्छेले गुजारा चलाउन गाह्रो भएको हुनाले र धेरै अब मान्छेहरूलाई पढाउने लेखाउने औषधि उपचार लगायतका धेरै कुरालाई अब आर्थिक पनि ठुलै चाहिने भएको हुनाले मान्छेहरू अहिले धेरै जसो विदेश जाने प्रचलन पनि बढ्दै गयो। र अब युवा पलायन भइसकेपछि के भयो भने अब अहिलेको बुढापाकाहरूले खेती लगाउन नसक्ने अवस्था, न अब रोप्ने मान्छेहरू पाइन्छ होइन, न लगाउने मान्छेहरू पाइन्छ, केही पनि नपाइने र समयमा त्यस्तो किसिमको बिउ मल पनि नपाइने र पानी पनि चाहिँ समयमा नआउने, अहिले त चाहिँ यहाँको हकमा भन्दा त समयमै आएछ, तर अब मौसमले पनि त्यस्तै किसिमको परिस्थिति बनाएको हुनाले अलिकति खेती लगाउन समस्या पनि आइरहेको जस्तो देखिन्छ होइन। र खेती त अब सबभन्दा ठुलो कुरो मान्छेलाई पाल्ने होइन, मान्छेको ज्यान बचाउने भनेकै खेती हो।
हो हो
तर यसलाई अलिक वैज्ञानिक तरिकाले खेती लगाउने चाहिँ अब पद्धतिको विकास नेपालमा हुन सकेन, सरकारले पनि त्यो अवधारणा राख्न सकेन र उही परम्परागत रूपमा हामीले खेती लगाइएको छ। योबाट चाहिँ के भयो भने उही कतिपयलाई निर्वाह मात्रै हुने, कतिपयलाई चाहिँ अब 2-4 महिना खान पाउने, अरू फेरि किनेरै खान पर्ने समस्या पनि भएको छ। यसलाई अलिकति वैज्ञानिक ढङ्गले खेती लगाउने र धेरै उब्जानी हुने र बिउ पनि जस्तै बिउ भन्नाले अब धानको बिउ, यो बिउलाई अलिकति सुधार गरेर धेरै फल्ने प्रकारको धान, हामीले थोरै दुःख गरेर धेरै उत्पादन हुने प्रकारको धान ल्याउने हो भने हुन्छ।
अलिक
सरकारले त्यस्तो बिउ बिजन उपलब्ध गराउने हो भने जस्तै अब ग्रेडिङ गर्ने अलि राम्रो तरिकाले उत्पादन हुने बिउबाट पनि त्यसलाई मान्यता, अरू बिउ नपाएपछि त्यही गर्न पनि अवस्था आयो।
ग्रेडिङ गर्ने भन्नाले यहीँको रैथानीय र स्थानीयलाई नै
यसले गर्दा
गर्दाखेरि हामी अरू बिउमा आश्रित भयौँ भने हाइब्रिडमा कुनै बेला हाइब्रिड बिउ अत्यन्तै महँगो गरिदिन सक्छन्, बाध्य भएर किन्न पर्ने हुन्छ।
यता यता ए माउसे कहाँ कृष्ण
रैथाने
सकिसके।
हस् हुन्छ।
ल यही हो, यसो भएर
आज लियौँ होइन, र समय दिनुभयो हजुरहरूले, विभिन्न काम गरेको दृश्यहरू पनि भयो, अलिअलि काम गरेका दृश्य म खिच्छु,
अब आलीसाली लगाउने कसरी भन्ने कुरा।
त्यो पनि म त्यहाँ हेर्छु अब।
ल हुन्छ, ल धन्यवाद धन्यवाद।
हस् धन्यवाद है। हजुर
खन्न पर्यो,
भाइले आलु लगाउँदै हुनुहुन्छ, आलु कसरी लगाउने ठ्याक्क आइडिया क्या, के के गर्नुपर्छ सब।
आली लगाउँदा यसरी पहिला खन्न पर्यो, यसको तलको पिँच होइन, त्यसपछि अलि साह्रो प्रकारको माटो, यस्तो साह्रो प्रकारको क्या, यो यस्तो छ नि, गिलो होइन, यो ल्याएर यसको तलको साइडबाट क्या अलि अठ्याएर मजासँग चाहिँ पानी आउँदा पनि उ नहुने।
हजुर हजुर
र यसको खास लगाउने भनेको के हो त भने यसको आडमा चुनी ठाउँमा चाहिँ कुनै पानी चुहेर जान्छ कि भनेर यसलाई लगाउने हो, पानी छेक्नका लागि होइन, आली लगाउने त्यो।
मेन भनेको आलु लगाउने पानी
र यसरी मजाले अठ्याएर अलिक साह्रो माटोले यो ढङ्गले लगाउनु पर्यो। र आली लगाउँदा यहाँ अलिक ठुलो लगाइएको छ, कतिपय ठाउँमा फेरि सानो लगाउने पनि चलन हुँदो रहेछ। यदि ठुलो आली लगाउँदो रहेछ नि यसले अब एक दुई गाभा धानलाई पनि असर पार्छ भन्ने कुरो नि हुनसक्छ होइन।
हेरेर हुँदैन, पानी छेक्नु पर्ने हुन्छ। अलिक गह्रो लगाएर माटो रित्तिँदैन गर
हो यसरी लगाउनु पर्यो।
छेकियो भनेको धान राम्रो फल्छ।
हो यो अनुसारले आली लगाउनु पर्यो। यसो गर्दा पानीलाई के भयो भने
ल भाउजू भटाउरो खाऊँ त,
ल ल
थोत्तरै खान्छु भाउजू। भटाउरो चाहिँ एकदम मिठो बनाउनु भएको छ, अब थोत्तरै खानु पऱ्यो।
किन खाने?
अझै निकाल्नु, खाना खाएर आएको अब दिउँसो खाँदा खाएँ नि त घर। अझ हो त निकाल्नु त म आफै हाल्छु क्या, फेरि खाएँ भने हो त निकाल्नु बास, त्यति म खान्छु।
यहाँ कुराउनी माम्रो छ कै
हो मिठो छ क्या त, अब खाजा खाऊँ अनि कुरो सकिन्छ।
चाम्रे।
है खेतालीले सिद्धा है, खेतालीले सिद्धा।
त्यो त मेटी अरे यहाँ गोरु चाहिँ हिँडेन कि मेरो माथि लाग्यो।
हेर्नु न बुढा, यो गोरुले कसो गरेको मुन्टो
हेर्नु फेरि माटो
त्यसले सकेर होइन नि त्यस्तो गरेको मुन्टो नसकेर हो। गोरु छोडे छोडे
बाँझो नि कहाँ जोतिरहन्न फेरि
बुढाले बाँधै छोडेको क्या
ल्याएर बाँझो ल्याएर बाँझो ल्याएर
तर तपाईँको युट्युबमै आउँदैन र?
खै हामीले हेरिदिन्छौँ के तपाईँको हेरेर चाहिँ।
ल दर्शक साथीहरू, आज हामीले यसरी खेत रोपेका विभिन्न दृश्यहरू देखाएर आजको भिडियोलाई हामीले यहीँ अन्त गरेका छौँ। लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद।